खुर्सानी टिप्नेवाला छौँ हामी। यस्तो बवाल है अर्ग्यानिक खुर्सानी।
जबरजस्ती माया गर्नु।
भित्रभित्र हेर्न कति छ, यस्तै परे फ्रीमा होला दिने।
होइन होला, के हो?
आज हामी कपाल काट्न जाँदैछौँ। अहिलेको लुक्स यस्तो छ होइन, अब अहिले गएर कस्तो हुन्छ हेरौँ होइन।
हाई गर्दै त हिमाली सुनारीको फ्यान होइन? गाह्रो ला जस्तो हेरे एङ्गल एङ्गल। फाइनली लाइनिङ पनि दामी देखेछ, ठिक छ होइन?
हेलो एन्ड नमस्ते सबैजनालाई, नमस्कार छ है सुनारी भ्लगदेखि। आज चाहिँ हामी रामपुर 10 नम्बरबाट बर्दनेमा छौँ। विशेष गरी चाहिँ हामी सूर्यदालाई खुर्सानी टिप्दैछौँ होइन। यहाँ होटेलकै अगाडि चाहिँ हाम्रो दिदीको होटेलको अगाडि आएर खुर्सानी टिप्नेवाला छौँ हामी। यतै छ है, यत्रो ठुल्ठुलो,
है
यो त भित्रभित्र हुन्छ क्या बस्ने दाइ यार। यस्तो छ त यार खुर्सानी यार,
छिप्पे है।
छिप्पी। ए यो त जस्तो नि पिरो हुन्छ क्या। मैले अस्ति गाउँबाट लिएर आएको, ओहो कस्तो खतरा थियो यार, पिरो क्या। यस्तो बवाल है अर्ग्यानिक खुर्सानी। बजारमा खुर्सानी लास्टै ठुल्ठुलो हुन्छ तर पिरै हुन्न क्या। त्यही भएर हामी चाहिँ
जबरजस्ती माया गर्नु।
होटेलमा नि चाहिने बिचरा खास दिदी आफ्नै होटेललाई नि चाहिने, तै पनि हामीले चाहिँ खानाको लागि
दिन्न भन्दा नि होइन, दिनु
दिन्न भन्दा नि हामीलाई चिन्नु भएको रहेछ। जस
माया गरेर।
चिन्नुको फाइदा यही हो कि फेरि। यस्तै छ क्या खुर्सानी त कति छ नि यहाँ त टन्नै छ दाइ,
यता अलिक पिरो छ कि
खुर्सानी त टन्नै छ के अरे। अब भित्रभित्र छ क्या लास्टै, ओहो लास्टै पिरो हुन्छ नि यो खुर्सानी त यार। अघि एउटा खाएको लास्टै ओठ पोलिगयो मेरो यार, एउटा नि सकाएन,
लास्टमा
भित्रभित्र खाएकै होइन।
यो पिरो हुन्छ नि यस्तै हेर त,
त्यो त बेला भएको छैन क्या, त्यो वाला अर्कै खाले हो क्या।
यो अर्कै खाले हो नि।
त्यो साह्रो साह्रो वाला पिरो हुन्छ क्या। यस्तो यस्तो छाम्दाखेरि अलिक गिलो गिलो चाहिँ अलिक उस हुन्न क्या, छिप्पिएको हुन्न क्या, मतलब कि
त्यसै फुलले अर्को टाइपको यो
त्यस्तै हो क्या। उतातिर बजारतिर बेच्ने यस्तो यस्तो टिप्न पऱ्यो नि त, भित्रभित्र हेर्नु न कति छ। ओहो उस्तै परे फ्रीमा होला दिने, झ्याउ छ यार।
होइन होला, के हो?
होइन तिर्नुपर्छ बिचरा पैसा यार। टिप्नु न, यहाँ छ यी यत्रो खुर्सानी चोर्दैछौँ है हामी त। कसले अरे?
पोखरा साथीलाई नि त यस्तै कमेडी गरिरहेको थियो नि त। त्यसले भेले बाजे दाइलाई के हेरेर रहेनछ, म के हो भन्थ्यो नि त मलाई, यसो भनेर के भनेर पठाएको थियो, कसले भनेछ कसले तेरो बाबुले भनेछ भनेर लेखिदिएको नि त। मलाई फेसबुकमा ब्लक हानिदिएँ, पछि टेक्स्ट म्यासेज गरेर ल्याएर हजुर भेले बाजे चिनेकै रहेनछ भनेर त। त्यसपछि कमेन्ट गरेर भने बल्ल अनब्लक गरेर आएँ।
ल भित्रभित्र ए
सानो दाइ साथीले के सोचे सोचे
अनि त्यस्तो भन्दा त अनि
को तेरो बाबुले भनेछ भन्दै।
रिसायो होला नि बिचरा यार। भेलो बाजेको उस हेरेको भए त्यो बेला भाइरल थियो भेलो बाजे।
हजुर
ओहो खुर्सानी त उधुम छ यार।
उडुन्छ भन्ने एक बाउ टिप्नै सकिएन।
यता छ क्या, यहाँ आउनु, यहाँ भित्रभित्र छ क्या तर लास्टै।
A few moments later.
आज हामी कपाल काट्न जाँदैछौँ होइन। अहिलेको लुक्स यस्तो छ होइन, अब अहिले गएर कस्तो हुन्छ हेरौँ होइन। दाइ र मेरो खतरै हुन्छ कि। अब न्यू लुक्समा हेरौँ है। एकचोटि खोल्नु त हेलमेट कस्तो छ अहिले। अहिलेको अवस्था यस्तो छ होइन। अब अहिले कपाल काटेर हेरौँ होइन कस्तो देखिन्छ। कति एउटै स्टाइलमा काटौँ भन्ने भयो क्या। अब छोटो छोटो वाला राख्नेवाला छौँ हामी होइन। हेरौँ कस्तो हुन्छ है। अलिअलि नर्भस भइरहेछ जे होस्, कहिले नकाट्ने टाइपको कपाल काट्नेवाला छौँ आज हामी। गएर हेरौँ है त।
ल मेरो भाइले हिमालले अब कपाल गर्न लाग्छ। अहिलेको नयाँ पुरानो लुक्समा यस्तो छ, अब नयाँ लुक्समा कस्तो देखिन्छ अरे।
अहिले नकाट्ने स्टाइलमा काटौँ न, अहिले स्टाइल भयो नि त, त्यही भएर लुक्स चेन्ज गर्दैछौँ हामी।
कहिले नकाट्ने स्टाइलमा आज गर्न लाग्यो। भन् तेरो नाम के अरे केटा?
मेरो नाम अमिर हमिदा। अमिर हमिदा।
त एकदम एक्सपिरियन्स छैन जस्तो अनि त्यस्तै काटिन्छस् होइन?
मेसिनले काट्ने त होइन यो माथिको,
होइन,
मेसिनले काट्यो भने लास्टै छोटो हुन्छ होइन
ढुक्क होइन, मेसिनले ब्लेड हान्ने र। ल अहिलेकोमा यस्तो छ है,
साइड साइडमा लेखेँ।
कि मेसिन हान्ने माथि?
अब नयाँ लुक्समा कस्तो देखिन्छ। खास काट्ने भनेको स्टाइल यो चाहिँ हो है। ओके, कपाल काट्न सुरु भइसकेछ है, जस्तै हान्ने नि अब।
फोटो अगाडि राख्नु त, हेरौँ एकचोटि। अहिले त मोबाइलमा भएको फोटो टेन्सन भयो यार।
के
ओहो त्यस्तै हुन्छ त मेरो कपाल, तालु त देखिन्न कतै।
काट्ने भनेको स्टाइल यो हो है,
त्यस्तो हो क्या रे खै अब।
खास यस्तो हो, कहिल्यै नकाटेको। अब हेरौँ कस्तो हुन्छ है। सुरु भइरहेको छ कटिङ।
मिलेन भने मैले तालु हानिदिन्छु फेरि।
मिलेन भने अब यसको बाउ बोलाउने कि बुझिस् बुझिस् केटा? हुन्छ दाइ भन्न एकचोटि।
हुन्छ। त्यो बाबु
कहाँबाट बोलाउने फेरि? इन्डियाबाट हो कि उतातिरबाट हो? जनकपुरबाट हो कि इन्डियाबाट हो?
खै
तेरो बाउ बोलाउने
नेपालकै हो, नेपालबाटै बोलाउने होला नि।
नेपालबाटै हो। ल ठिक छ। त्यो सेपमा त आइसकेको छ है, दामी देखेछ है अहिलेसम्मको। र लास्टमा फाइनल कस्तो हुन्छ रिजल्ट?
रिजल्ट कस्तो आउँछ यार।
अहिलेसम्म दामी छ है, दामी सेपमा आइसकेको छ।
तपाईँ यत्तिकै छोड्ने भए त खतरा देखिने थियो यार।
ओए कान्छा, म जस्तै राम्रो काट है, तँ हिरोइन र तँ जस्तै राम्रो काट। सेपमा आइसकेको छ। अब हेरौँ।
जुङ्गा जुङ्गा जस्तो हो त्यस्तो खालको।
ल लगभग लगभग 70% भइसकेको छ।
पानी छ, पानी छ कि हो?
यस्तो देखिरहेको छ न्यु लुक्समा, अनुहार त देखिन्छ है अहिलेसम्म। सर सधैँ एउटै तरकारी एउटै खाना मात्रै कति खाने त नि, डिफ्रेन्ट टेस्ट हान्नु पऱ्यो नि लाइफमा, भलै तितो होस् भलै नराम्रो होस् होइन र।
माथिको फालेर तालु देखिन्छ कस्तो देखिन्छ त्यही टेन्सन छ क्या। यस्तो कपाल काट्न जान्छ फेरि यार।
ओके, त्यसरी रोपाइँ होइन, तर दामी देखेछ है माको कसम, अहिलेसम्म त दामी देखेछ।
अन्त ठिकै हो, माटो बस्दैन नि कपालमा। माथि काट्दा कस्तो देखिन्छ क्या।
त्यो माथि काटेपछि कस्तो देखिन्छ, अहिलेसम्म त राम्रो देखेछ। गाह्रो ला जस्तो हेरे, एङ्गल एङ्गल गाह्रो ला जस्तो हेरे, इन्च इन्च नापेर मिला बुझिस्।
नभए गर्न उस हान्नु पऱ्यो नि, के के अरे त्यो उस लेभल हेरेर
लेभलिङ मेसिन हान्नु पऱ्यो नत्र भने फेरि बुझिस् कान्छ। लेभल लेभल छड्के होस् कि तल होस्, लुक्स एङ्गल कहाँ कहाँबाट कहाँ कहाँ तैँले मिलाउने काम तेरो है। पछाडिको हानिसक्यो है,
तालु देखियो त, माथि त तालु देखियो त यार।
पछाडिको हानिसक्यो, अब अगाडिको छ। अब 90% 10% बाँकी हो,
खतरा काट्ने होला। एकचोटि फोटो देखाउनु त, झुक्किनु भएन क्या हामी।
खतरा गर्नु छ।
च्वाट।
सम्झेछ नि केटा ये ओइ,
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः।
तर मेरो कपाल त्यस्तो बस्छ कि बस्दैन यार,
त्यो ऊ लाउनुहुन्न के,
टोपी लाएर हिँड्नु पऱ्यो नि ट्याप्पै।
टोपी होइन के, त्यो भन्दा पनि त्यो तेल घसेर उ गर्दै हुन्न क्या, त्यत्तिकै त्यत्तिकै फुर्र फुर्र छोड्ने क्या।
त्यो कपाल नझर्ने होला, तेल कहाँ पाइन्छ
तेल जति भने पनि झर्छ कि, झर्नेको झर्छ, नझर्नेको झर्दैन। खै के हो मैले बुझ्न सक्दिनँ है, बच्चा जस्तो देखिन नलाग्यो फेरि। हिमाल
खै।
छोटाउने पछाडि पछाडि खासै नगर्ने, अगाडि होइन,
61 वर्षको।
मिलाएर है।
ओ राजेश
61 वर्षको हो के?
यहाँ चाहिँ कति वर्षलाई
त्यो हेर्नु न कस्तो छ, हाइटी छ। एक्सर्साइजै मेन हो क्या।
गाला साला फुक्थ्यो त्यस्तो।
तेरिका अर्कै देखिन लाग्छ यार।
होइन दामी देखेको छ अहिलेसम्म, सुहाउँदै रहेछ तिमीलाई। ल हेर्नुहोस् है,
त्यस्तो सिधा चाहिँ नराख्ने फेरि है।
ल हेर्नुहोस्, ल हेर नि, यतिकै हेर नि, देखेछौ?
हाम्रो छोराछोरी बुढा
ल हेर हेर, लुक चेन्ज, न्यू हिमाल सुनारी है।
लुक्स चेन्ज भयो यार। ओहो म त देखिँदैछ त।
फाइनली ल हामी लगभग एन्डसम्म छ, 95% एन्ड भइसकेछ है।
लाइफमा पहिलोचोटि यतिको लाइफमा पहिलोचोटि यतिको छोटो कपाल काटेको छु कि मैले।
मोटे भ्याइस छिटो गर है मोटे, बुझिस्? मेरो काट्ने चाहिँ यसले है। यो चाहिँ यहाँको बस हो कि बस। यता हेर्न, हाई गर्दै। त हिमाल सुनारीको फ्यान होइन?
हो।
तैँले युट्युबमा कति सर्च गरेर हेर्छ छैन? होइन र?
हो।
त लक्ष्मी त्यही भन्थिस्।
अब यस्तै काट्छु म।
यता हेर ल, यो यहाँको बस, ल हाई गर्दै। हिमाल सुनारीको भ्लग हो कि।
कति पर्सेन्ट छुट होला नि फेरि?
कहाँ हौ के पुरुष यार,
आज दुईजनामा एकजना फ्री होला नि होइन? भन्न मोटे भइहाल्छ।
कहाँ चाहिँ लिस्टी लिएर आउँछ?
तिमीलाई त सुहायो, अब मलाई के हुन्छ यार।
अरे यार कस्तो यार अर्कै देखियो यार।
होइन दामी देखेर। धेरै चिनी खायो भने पनि तितो हुन्छ अरे क्या गुलियोबाट, सधैँ एउटै कट राम्रो हुन्न क्या। दामी देखेछ। फाइनली भ्याइसकेको छ है। अब
छोटो बोलाउनु पऱ्यो कि घाँटी लास्ट दुखेको। नसा दुखिसक्यो यताको। किन यार? अब यति बेला सूर्य दाईको है, मेरो त भ्याइसकेको रे, अब दादाको।
त्यस्तो छोटो गर्न मन लागेको।
कपाल झऱ्यो क्या मैले, पातलो भएर एकछिन
राम धुलाई, राम धुलाई, यहाँ धुलाई मिठो भएको होइन, धुलाई मिठो भएको छ के अरे है। बिस्तारै लामो हुन्न, काट्ने पनि अगाडिको।
लामै होला नि।
एकैचोटि काटेको छैन क्या, त्यही भएर त बिस्तारै बिस्तारै काटेको।
A few moments later.
ल फाइनली गाइज कपाल काटेर भ्याइयो होइन, निस्किसक्यो पनि। कस्तो देखेछ जे जस्तो भयो नि होइन। आएर फ्रेस भयो, नुहाइ धुवाइ गरियो, खानासाना खाइयो। अब चाहिँ सुत्नुपर्ने हुन्छ होइन। भ्लग छोटो मिठो छ, हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। कस्तो देखियो है कमेन्ट गर्नु नि ड्याङ ड्याङ। ओके ल, bye bye, good night guys.